प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणोपेतं तं बुध प्रणमाम्यहम्। ओम बुम बुधाय नमः। सम्पूर्ण दर्शक श्रोतावृन्दलाई म हार्दिक नमस्कार गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामीले आजको दिन कस्तो छ, आजको प्रभाव कस्तो चलिरहेको छ, पारिवारिक रूपमा, आर्थिक रूपमा, सन्तानको विद्याको लागि कुन कार्य गर्दा सफलतामूलक रहन्छ, यसको सम्पूर्ण जानकारी हजुरले आज प्राप्त गर्न सक्नुहुनेछ। र आज हामीले आज शुभ कार्य के के हुन् र अशुभ कार्य कुन कुन हो र कतातर्फको यात्राको लागि सकारात्मक मानिन्छ र कुन दिशातर्फको यात्रा अशुभ रहन्छ, यसको पनि जानकारी दिनेछौँ। र आजको राशिफल कस्तो छ, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको प्रभाव कस्तो चलिरहेको छ, यो सबै जानकारी हजुरले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौं आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्गमा 2081 साल ज्येष्ठ महिनाको 9 गते बुधबारको दिन रहन गएको छ आजको दिन। र वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि साँझको समय 7:08 सम्म रहनेछ। त्यसपछि पूर्णिमा तिथि सुरु हुनेछ। करणमा गर करण रहन गएको छ। त्यस्तै नक्षत्र स्वाति नक्षत्र रहेको छ भने आजको चन्द्रमाको राशि तुला राशि रहनेछ र चन्द्रमाको दिशा पश्चिमतर्फ रहनेछ। बलियान योग रहन गएको छ आजको दिन। र आजको दिन ऋण लिनको लागि अत्यन्तै शुभ दिनको रूपमा मान्न सकिन्छ। आज अचल सम्पत्तिको कारोबारको लागि भने अशुभ मानिने हुन्छ। र आजको दिन फलामीय वस्तुहरू खरिद गर्नको लागि सकारात्मक दिनको रूपमा रहने हुन्छ। र आजको दिन शुभ कार्यमा अध्ययनका कार्यहरूलाई शुभदायक मानिन्छ। आजको दिन व्यापार व्यवसायका कार्यहरूको लागि पनि शुभदायक दिनको रूपमा मानिन्छ। उत्तरतर्फको लामो दूरीको यात्राको लागि भने अशुभ मानिन्छ। र आज हामीले ऋण तिर्नुपर्ने दिनको रूपमा रहेको हुँदैन। यदि आजको दिन हामीले पहिलो किस्ता ऋण बुझायौँ भने अवश्य नै हामीलाई ऋण दिनको लागि अथवा ऋण तिर्नको लागि अत्यन्तै कष्टकर रहने हुन्छ। यदि हामीले बुझेर आफ्नो कार्यलाई सञ्चालन गर्यौँ भने अवश्य नै सकारात्मक प्रतिफल मिल्ने हुन्छ र आजको दिन ऋण तिर्नको लागि अशुभ समयको रूपमा रहने हुन्छ। हामीले विचार गर्नुपर्ने हुन्छ हाम्रो कार्यको लागि। हजुरले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला। र केही सुझाव छन् भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो जानकारी दिन सक्नुहुन्छ। र अब लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा रहन गएको छ। व्यापार व्यवसायको लागि अत्यन्तै उत्कृष्ट समय तपाईको लागि पर्न जानेछ। हजुरले सोचेको कार्यमा सकारात्मक प्रतिफल मिल्नेछ। आजको दिन श्रीमानबाट श्रीमतीले र श्रीमतीबाट श्रीमानले साथ प्राप्त गर्नुहुनेछ, जुन साथ हजुरको सौभाग्य अथवा तपाईको सकारात्मक प्रगतिको लागि, हौसला वृद्धिको लागि रहनेछ। पार्टनरसिपका कार्यहरू यहाँको लागि सकारात्मक मानिन्छ। आजको दिन मेष राशिले गर्न खोजेको कार्यमा साहस वृद्धि हुनेछ, ऊर्जा वृद्धि हुनेछ। शरीरले पनि तपाईलाई काम गर्नको लागि, कार्य गर्नको लागि सहयोग गर्ने दिनको रूपमा रहन गएको छ। वृष राशि। वृष राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। आर्थिक कार्यहरू तपाईको लागि आजको दिन उत्कृष्ट रहनेछन्। हजुरले सोचेको कार्यमा आफन्तको साथ र सहयोग पनि प्राप्त हुनेछ। आजको दिन रोग ऋण तिर्नको लागि अथवा ऋणलाई सक्नको लागि शुभ दिन मानिन्छ भने आजको दिन रोगले हजुरलाई छोड्नेछ। आजको दिन ऋणको समाधान पनि हुनेछ। साथै आज हजुरको कार्यमा शत्रुहरूद्वारा बाधा अवरोध हुने छैन।
आजको दिन चतुर विजयको योग तपाईको लागि पर्न गएको छ। अत्यन्तै उत्कृष्ट कार्य तपाईको हातबाट हुन जानेछ। आर्थिक कार्यको लागि, लामो दूरीको यात्राको लागि तपाईको लागि आजको दिन सकारात्मक बन्नेछ, ऊर्जाशील बन्नेछ, सहयोगी बन्नेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन प्रेम प्रसंगमा अति नै उत्कृष्ट समय रहेको छ। आजको दिन हजुरको प्रेमको प्रशंसा हुनेछ र आजको दिन अध्ययनको लागि पनि सकारात्मक बन्नेछ। इच्छाएको मनको कामना पूरा हुने दिनको रूपमा पनि रहन गएको छ। आजको दिन सन्तानबाट साहस हौसला वृद्धि हुनेछ। साथ प्राप्तिको योग तपाईको लागि रहन गएको छ। मिथुन राशिले आजको दिन गर्न खोजेको कार्यमा साथ सहयोग र हौसला प्राप्त गर्ने दिनको रूपमा रहेको छ। आजको दिन यहाँले उत्कृष्ट कार्य गर्नुहुनेछ। मनोरञ्जनात्मक कार्यमा तपाईको समय बित्न जानेछ। आजको दिन मनोरञ्जनयुक्त सामग्रीहरू खरिदको लागि पनि तपाईको लागि समय बनेको छ। आजको दिन यहाँले मनोरञ्जनात्मक कार्यहरू अथवा मनोरञ्जनात्मक वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। यहाँले आजको दिन सकारात्मक बनेको छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। बोलीचालीको प्रभाव नकारात्मक पर्नेछ। परिवारमा विवादको योग तपाईको लागि पर्न गएको छ। आजको दिन झैँ झगडाको योग पनि तपाईको लागि पर्न जानेछ। आजको दिन संयमता अपनाउनु पर्ने दिनको रूपमा कर्कट राशिको लागि रहेको छ। आजको दिन खर्च वृद्धिको समय रहेको छ। वाहनमा सहजतापूर्वक अथवा सकारात्मक रूपमा वाहन सञ्चालन गर्नुहोला। आजको दिन तपाईको लागि नकारात्मक बनेको छ। परिवारबाट टाढा जाने दिनको रूपमा पनि रहन सक्नेछ। त्यसैले परिवारलाई यहाँले महत्त्वपूर्ण रूपमा ख्याल पुर्याउनु पर्ने रहन्छ। यदि यहाँले आजको दिन माताको आशीर्वाद प्राप्त गर्नुभयो भने अत्यन्तै सकारात्मक दिन बन्नेछ। यहाँको कार्य सफल बन्ने दिनको रूपमा रहनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन परिश्रमले मिठो फल दिनेछ। यहाँको परिश्रमको उच्च मूल्याङ्कन हुने दिनको रूपमा रहेको छ। यहाँले गर्न खोजेको कार्यमा मेहनतको प्रभाव सकारात्मक पर्नेछ। मेहनतले यहाँलाई उचाइमा पुर्याउनेछ। भाग्यले केही रूपमा साथ आजको दिन हजुरलाई दिन सक्नेछ। सिंह राशिको लागि आजको दिन कार्य सफलताको योग बन्न गएको छ। लेखन, कला, साहित्यमा अगाडि बढ्ने दिनको रूपमा आजको दिन रहन जानेछ। आजको दिन हजुरले लेखन कार्यलाई सुरुवात गर्नुभयो भने अवश्य नै त्यो लेखन कार्य सकारात्मक रूपमा सहज रूपमा पूर्ण हुनेछ। आजको दिन यहाँको हौसला वृद्धिको समय पनि रहेको छ। साथीभाइबाट सहयोग प्राप्त हुन जानेछ। साथीभाइको साथले गर्दा यहाँको कार्य उचाइमा पुग्ने दिनको रूपमा रहेको छ र आजको लागि सिंह राशिको लागि सकारात्मक समय मान्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन बोलीको कार्य अत्यन्त उत्कृष्ट रूपमा सम्पन्न हुनेछ। यहाँले बोलेको कुरालाई समाजले मनन गर्नेछ। यहाँको बोलीको प्रभावमा मिठासता थपिनेछ। आजको दिन आर्थिक कारोबारहरू यहाँको लागि पूर्ण हुने दिनको रूपमा रहेको छ। यदि कुनै कार्यहरू रोकिएका छन् भने आजको दिन सुरुवात गर्नुपर्नेछ। यदि यहाँले आजको दिन कार्यलाई सुरुवात गर्नुभयो भने अवश्य नै तपाईको कार्यले पूर्णता प्राप्ति गर्नेछ। नवीनतम कार्यमा यहाँको ध्यान जानेछ। केही रूपमा यहाँले गर्न खोजेको कार्यमा साथ र सहयोग छिमेकीले पनि तपाईलाई दिनेछन्। आजको दिन यहाँले कसैसँग साथको चाहना गर्नुभएको छ भने अवश्य नै त्यो पूर्ण हुने समयको रूपमा बनेको छ। आजको दिन कन्या राशिको लागि उत्कृष्ट समय रहेको छ। सहजतामूलक यहाँको कार्य सम्पन्न हुने दिनको रूपमा रहन जानेछ। तुला राशि। तुला राशिको लागि आजको दिन बलवान समय बन्न गएको छ। यहाँको कार्य अत्यन्त उत्कृष्ट रूपमा सम्पन्न हुनेछ। यहाँले जुन कार्य गर्न खोज्दै हुनुहुन्छ त्यो कार्यमा आफन्त तथा उच्च व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। शरीर बलवान छ, ऊर्जा प्राप्तिको समय बनेको छ। यहाँको कार्यमा सफलता प्राप्तिको योग पनि बन्न गएको छ। आजको दिन दाम्पत्य जीवनमा साथ र सहयोगको कारण अगाडि तपाईको कार्यहरू सहजतामूलक रहनेछन्।
आजको दिन साथीभाइबाट पनि यहाँले सोचेको लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनको समय तपाईको लागि बन्न गएको छ। आतिथ्यता ग्रहण गर्ने समयको रूपमा तपाईको दिन जानेछ। आजको दिन आतिथ्यता अतिथिको रूपमा कतै हजुरको योग पर्न गएको छ। गोचरको सकारात्मक प्रभावका कारण यहाँको शरीरमा तेज वृद्धि हुनेछ, ऊर्जा वृद्धि हुनेछ र कार्य सम्पन्न हुनेछ। आजको दिन तुला राशिको लागि उत्कृष्ट समय बन्न गएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन नकारात्मक मान्न सकिन्छ। यहाँले गर्न खोजेको कार्यमा आफन्तबाट नै साथ र सहयोगमा कमी हुनेछ। जसलाई तपाईले नजिकको सम्झिनु भएको छ त्यो आजको दिन धोकेबाज निस्किनेछ। टाढाको यात्रा तपाईको आजको गोचरमा देखिन्छ। जुन यात्रा कष्टकर बन्नेछ तपाईले त्यो यात्राबाट लाभ प्राप्त गर्न सक्ने देखिँदैन। आजको दिन यहाँको उत्कृष्ट कार्य सम्पन्न हुनको लागि विभिन्न अवरोधहरू देखा परेका छन्। आजको दिन आर्थिक क्षेत्रमा पनि लाभमूलक देखिँदैन। आज आर्थिक गतिविधिहरूमा अवरोधको समय आउनेछ, विरोधको समय आउनेछ। त्यसैले धेरै नै विचार गरेर कार्य सुरुवात गर्नुपर्ने अथवा सम्पन्न गर्नुपर्ने देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। धनु राशि। धनु राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। आजको दिनको हजुरको कार्यमा साथ र सहयोग हौसला वृद्धि हुनेछ। उच्च व्यक्तिबाट पनि हजुरलाई साथ प्राप्त हुनेछ। इच्छाएको मनको कामना पूरा हुनेछ। आजको दिन हजुरको प्रेम सम्बन्धका कार्यहरू अगाडि बढ्नेछन्। कतै प्रेम सम्बन्ध रोकिएको छ भने आज हजुरले पुनः प्रयास गर्नुभयो भने अवश्य नै हजुरको कार्य लाभमा जानेछ, सोचेको सफलता प्राप्ति गर्नुहुनेछ। आजको दिन मनोरञ्जनात्मक कार्यमा समय बित्नेछ। हजुरको कार्यको प्रशंसा भइ नै रहनेछ। अत्यन्त उत्कृष्ट दिन बनेको छ। धनुराशिको लागि आजको दिन सकारात्मक रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन कार्य सफलताको योग पर्न गएको छ। आजको दिन परिवारको साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। उच्च स्तरीय व्यक्तिहरू, सरकारी व्यक्तिहरू सरकारी क्षेत्रबाट लाभ प्राप्त हुनेछ। सरकारी क्षेत्रमा रोकिएका कुनै कार्यहरू छन् भने यहाँले सुरुवात गर्नुपर्ने देखिन्छ। आजको दिन यदि यहाँले सरकारी कामकाजहरू सुरुवात गर्नुभयो भने लाभ मिल्नेछ। रोजगारको महत्त्वपूर्ण समय तपाईको लागि बन्न गएको छ। रोजगार प्राप्तिको कारण हजुरको समयमा सकारात्मक परिवर्तन हुनेछ। आर्थिक क्रियाकलापहरू कतै फसेका छन्, आर्थिक धन सम्पत्ति कतै फसेको छ भने सुरुवात गर्नुहोस्, अवश्य नै त्यो फिर्ता हुनेछ अथवा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन उत्कृष्ट समय रहन गएको छ। भाग्यले साथ र सहयोग यहाँलाई दिइरहेको छ। भाग्यको साथ र सहयोगका कारण यहाँको कार्यमा लाभ प्राप्तिको योग बन्न गएको छ। दान धर्मका कार्यहरू यहाँले गर्नुपर्ने देखिन्छ। यदि आज यहाँले बुध ग्रह सम्बन्धीका वस्तुहरू दान गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, जसकारण हजुरको कार्यमा लाभ प्राप्ति हुनेछ। पहेँलो वस्तु अथवा हरियो वस्तुहरू, तरकारीहरू, पुस्तकहरू यहाँले दान गर्नुभयो अथवा कपी पेन दान गर्नुभयो भने अवश्य नै सकारात्मक रहने हुन्छ। यहाँको कार्य सफलताको लागि आज दानको महिमा उच्च रहेको छ। धार्मिक क्षेत्रको प्रभाव, धार्मिक क्रियाकलापमा समावेश हुनुभयो भने अवश्य नै हजुरको कार्य सफल रहनेछ। आजको दिन मन्दिरको यात्रा अथवा धार्मिक तीर्थ यात्राको दिनको रूपमा पर्न गएको छ। कुम्भ राशिको लागि सकारात्मक दिन मानिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा देखिँदैन। रोकावटको समय तपाईको लागि पर्न गएको छ। आर्थिक नोक्सानी तपाईले बिहोर्नु पर्ने दिनको रूपमा रहेको छ।
आज यात्राको अवस्था देखिन्छ, जसकारण कष्टकर समय देखिन्छ। आजको दिन अचानक रूपमा रोगको भय हुनेछ। मानसिक तनावको योग तपाईको लागि पर्न जानेछ। आजको दिन हजुरले जुन कार्य सोच्नु भएको छ त्यो कार्य सफलतामूलक रहने छैन। जसलाई तपाईले नजिकको सम्झिनु भएको छ, आफन्त सम्झिनु भएको छ, त्यो विरोधी बन्नेछ, त्यो धोकेबाज बन्नेछ। अत यहाँले आजको कार्य गर्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। लगानीको कुनै पनि कार्यहरू नगर्नुहोला। मीन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। यो त भयो आजको राशिफल। अन्तिम समयसम्म मेरो भिडियो हेरेर यहाँले साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँले केही सुझाव दिनुपर्नेछ भने सुझाव दिन सक्नुहुन्छ। र यहाँको राशि कुन हो र कहाँबाट हेर्दै हुनुहुन्छ यहाँले अवश्य नै कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।